नमस्कार दर्शक, प्रधानमन्त्री केपी शर्मा ओली युरोपमा अनि नेपालको राजनीतिमा नयाँ तरङ्ग। स्पेनबाटै प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई फोन गर्नुभयो र भन्नुभयो, म तपाईँलाई छिट्टै प्रधानमन्त्री पद हस्तान्तरण गर्दैछु। प्रधानमन्त्री किन डराउनु भयो? काङ्ग्रेसभित्र यतिखेर रणाको मच्या छ। काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा आरोप प्रत्यारोप जारी छ। सत्ता गठबन्धन तोड्नुपर्छ। अनि प्रधानमन्त्री भन्नुहुन्छ सहमति भएको छ। सहमति भएको भन्दा केही समय अघि नै म प्रधानमन्त्रीबाट राजीनामा दिएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउँछु। साँच्चीकै किन बारम्बार प्रधानमन्त्रीले सहमतिको कुरा गर्नुहुन्छ? मिति अघि नै म प्रधानमन्त्री पद छोड्छु भन्नुहुन्छ, के कारणले? के पर्यो यस्तो? शेरबहादुर देउवालाई उहाँले फोन गरेर सबै कुरा बताउनु भयो। साँच्चीको असन्तुष्टि चुलिएको छ काङ्ग्रेसमा, एमालेमा मतभेदहरू बाहिर छत्ता छुल्लो भएर बाहिर आइराखेको छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त? प्रधानमन्त्रीले आज भन्नुभयो, 15 दिन अघि नै म तपाईँलाई प्रधानमन्त्री बनाउँछु। शेरबहादुर देउवालाई फोनमा के के कुरा भयो? सत्ता हस्तान्तरण गर्ने कुरा त बारम्बार गर्नुहुन्छ। यति मात्र होइन, काङ्ग्रेस एमाले बीचको सहकार्य मिसन 84सम्म जान्छ, निर्वाचनसम्मै जान्छ। कुनै पनि हालतमा यो गठबन्धन भत्कँदैन, प्रधानमन्त्रीको भनाइ। काङ्ग्रेसभित्र एउटा बहस सुरु भएको छ। अब गठबन्धन तोड्नुपर्छ, नयाँ गठबन्धन बनाउनुपर्छ। प्रचण्डसँग वार्ता जारी छ। काङ्ग्रेसका कतिपय नेताहरूले गएर प्रचण्डलाई भेटेर भनेका छन् शेखर कोइराला समूहले। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। केपी शर्मा ओली विरुद्ध काङ्ग्रेसको केन्द्रीय समितिको बैठक पनि व्यापक रूपमा प्रश्न उठेको छ। उहाँले एकलौटी ढङ्गले सरकार चलाउनु भयो, काङ्ग्रेस कमजोर भयो, कङ्ग्रेसका मन्त्रीहरूले काम गर्न सकेनन् र विश्वासको सङ्कट आएकै हो त काङ्ग्रेस र एमालेको बिचमा। काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा सरकार र प्रधानमन्त्रीको बारेमा व्यापक रूपमा टीका टिप्पणी। अनि काङ्ग्रेसको मन्त्रीहरू किन कमजोर भए, किन काम गर्न सकेनन्? ऊर्जा मन्त्री दीपक खड्काले ऊर्जा क्रान्ति गर्ने, देश बनाउने र अब भारत बङ्गलादेश मात्र होइन, चीनमा पनि नेपालले उत्पादन गरेको बिजुली बेच्ने एउटा अभियान सुरु गर्नुभएको छ। चीन भ्रमणबाट फर्केपछि उहाँ उत्साहित हुनुभएको छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न, तर काङ्ग्रेसका कुन कुन मन्त्रीले के के काम गरे तपाईँलाई हामी फेरि त आज बताउन चाहन्छु। केन्द्रीय समितिको बैठकमा के भइराखेको छ र काङ्ग्रेसको केन्द्रीय समितिको बैठक 4 दिनदेखि जारी छ। नेताहरू पार्टीको एजेन्डा भन्दा बाहिर गएर व्यक्तिगत गाली गलौजमा उत्रेका छन्। बैठकको सुरुमै काङ्ग्रेस नेता डाक्टर शेखर कोइराला शेरबहादुर देउवासँग रुष्ट देखे र उनले भने शेरबहादुर देउवाले पार्टी पनि हाँक्न सक्नु भएन र केपी शर्मा ओलीसँग एमालेसँग गरेको सम्झौता र सहकार्यको बारेमा स्पष्ट पार्न सक्नु भएन। अनि के के भयो बैठकमा? र 15औं महाधिवेशनको पूर्व सन्ध्यामा कङ्ग्रेसमा व्यापक रूपमा गुटहरू जन्मेको छ। नेताहरूले एक आपसमा आरोप प्रत्यारोप लगाइरहेका छन्। बैठकमा के के भयो, कुन नेताले के बोले, आज हामी तपाईँलाई बताउन चाहन्छौँ। शेखर कोइरालाले अर्बपति नेपाली कङ्ग्रेस केन्द्रीय नेता विनोद चौधरीमाथि प्रश्नै प्रश्न खडा गरिदिनु भयो, असन्तुष्टि व्यक्त गरे। अनि जवाफमा विनोद चौधरीले पनि शेखर कोइरालामाथि अनुशासनको कारवाहीको माग गरे। शेखर कोइरालाले कारवाही गर्न सक्नुहुन्छ शेरबहादुर देउवाले? विनोद चौधरी र शेखर कोइरालाको बिचमा व्यापक रूपमा असन्तुष्टिहरू, जुवारीहरू एक आपसमा आरोप प्रत्यारोप सुरु भएको छ। खर्बपति विनोद चौधरीलाई कङ्ग्रेसले केन्द्रीय सदस्य बनायो, सांसद बनायो। अब शेरबहादुर देउवाले प्रधानमन्त्री हुँदा अर्थमन्त्री बनाउने तयारी गर्नुभएको छ, हामीले सूचना पाएका छौँ। अनि कङ्ग्रेसभित्र यतिखेर शेखर कोइराला समूह रुष्ट छ शेरबहादुर देउवासँग। गगन थापा र विश्वप्रकाश शर्माको एउटा टिम छ, त्यो टिमले सरकारमाथि कटाक्ष गरिराखेको छ। अनि बैठकमा के भयो?
काङ्ग्रेसको केन्द्रीय नेता मोहनबहादुर बस्नेतले आफूलाई अख्तियार लगाएर फसाएको भन्दै काङ्ग्रेस महामन्त्री गगन थापामाथि उनी खनिए र मोहनबहादुर बस्नेतले भने, गगन थापाले मलाई सिद्ध्याउन खोज्नुभयो, म चुप लागेर बस्दिनँ। तर त्यसको जवाबमा महामन्त्री गगन थापाले के के भन्नुभयो, हिजो पनि हामीले भनेका छौँ। उहाँले भन्नुभयो, त्यो आरोपलाई मोहन बस्नेतमाथि उहाँले कटाक्ष गर्दै फोहोरको संज्ञा दिँदै फोहोर चलाएर आफू फोहोरी नबन्ने भन्दै मोहनबहादुर बस्नेतलाई उनले कुनै पनि बेला जस्तो सुकै कदम चाल्न सक्ने सङ्केत पनि दिए। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। कङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा कसले के के भने र काङ्ग्रेसको बैठकमा एजेन्डाको बारेमा छलफल भएको छैन। काङ्ग्रेसलाई कसरी अगाडि बढाउने, देशमा भएका कमी कमजोरी कसरी आज अहिलेको अवस्थामा त्यसलाई सुधारेर अगाडि बढ्ने, देश कसरी अगाडि बढिराखेको छ, जनताका समस्या के के छन्, कसरी काम गर्ने, त्यतातिर कुनै पनि नेताले छलफल गरेका छैनन्। विकासको मोडल कस्तो बनाउने, देशमा कसरी विकास गर्ने, जनतालाई कसरी खुसी राख्ने, बैठकमा यसबारेमा छलफल नै हुँदैन। जनताको बारेमा बैठकमा खोइ छलफल भएको। सर्वोच्च अदालतले 52 जना संवैधानिक पदाधिकारीको नियुक्ति सदर गर्ने निर्णय गर्यो, तर विवाद कायमै छ। आज संवैधानिक निकायका 32 पदाधिकारीलाई काम गर्न रोक लगाउन परमादेश मागसहित सर्वोच्च अदालतमा निवेदन परेको छ। 52 जना मध्ये 32 जनाको नियुक्ति अवैध रहेको भन्दै कानुन व्यवसायीहरू सर्वोच्चमा पुगेका छन्। अब के हुन्छ हामी भन्न सक्दैनौँ। अब काम कारबाही रोक लगाउन जसरी निवेदन उनीहरूले दिएका छन्, अब अदालतले कस्तो कदम चाल्छ यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। तर हिजो अदालतको एउटा निर्णय आइसकेको छ, 52 जनाको नियुक्ति सदर गरेको छ र प्रधान न्यायाधीश अल्पमतमा पर्नु भएको छ। विशेष अदालतमा, सर्वोच्च अदालतमा, न्यायालयमा हाम्रो देशमा किन यस्तो भयो त? प्रधान न्यायाधीश हिजो संवैधानिक इजलासमा कसरी अल्पमतमा पर्नुभयो त? प्रधान न्यायाधीशको निर्णय किन कार्यान्वयन भएन? प्रधान न्यायाधीश 52 जना संवैधानिक नियुक्तिको विपक्ष हुनुहुन्थ्यो, यो खारेज गर्नुपर्छ भन्ने पक्षमा उभिनु भयो, तर उहाँलाई नकुल सुवेदी बाहेक अरूले साथ दिएनन्। किन दिएनन्? 3 जना सपना मल्लको नेतृत्वमा सदरको पक्षमा उभिए। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग आज, देशको बारेमा, जनताको बारेमा, राजनीतिक घटनाक्रमको बारेमा र हामी विधेयकहरूको बारेमा, अब देशमा अहिलेको अवस्था संसदीय समितिको बारेमा व्यापक रूपमा चर्चा गर्न चाहन्छौँ। प्रहरी विधेयकको बारेमा सबैको चासो छ, त्यो के हुन्छ, र निजामती सेवा विधेयक अझै पनि विवादमा छ। 2 वर्षको कुलिङ पिरियड हटाएपछि चौतर्फी आलोचना भएको छ। किन कर्मचारीले षड्यन्त्र गरे, यसको पछाडिको कारण हामी लगातार खोतल्नेछौँ, भन्नेछौँ। कुलिङ पिरियड चाहिन्छ र कुलिङ पिरियड हटाउने को को हो, कारबाही गर्नै पर्छ, जोसुकै किन नहोस्। मुख्य सचिव, सचिव को को हो, कसको निर्देशन भयो, प्रधानमन्त्री अथवा काङ्ग्रेस सभापति शेरबहादुर देउवा, कसको निर्देशनमा कुलिङ पिरियड हट्यो? यसको जवाफ दिनु पर्दैन नेताहरूले। आज सभामुखले छलफल गर्नुभएको छ, संसदीय छानबिन समिति बनाउने कि नबनाउने भन्ने बारेमा प्रमुख सचेतकहरूलाई बोलाउनु भएको छ, काङ्ग्रेस, एमाले, माओवादीका। तर के भयो छलफल, हामी तपाईँहरूलाई आज विशेष खुलासा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त? नेपाल कम्युनिस्ट पार्टी एकीकृतमा अब भुइँचालो जान लागेको हो त? माधवकुमार नेपाललाई रामकुमारी झाँक्रीले कटाक्ष गर्नुभयो, गाली गर्नुभयो र भ्रष्टाचारी नेतालाई बोकेर हिँड्न सकिँदैन भनेर भनिसकेपछि पार्टीले उहाँलाई स्पष्टीकरण सोधेको छ। रामकुमारी झाँक्री आक्रोशित हुनुभएको छ। उहाँको कदम कस्तो हुन्छ त्यो हेर्न बाँकी छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृतमा अब सङ्कट छ। माधवकुमार नेपालले के गर्नुहुन्छ? राजेन्द्र पाण्डेले आज भन्नुभएको छ, रामकुमारी झाँक्रीलाई हामी पार्टीबाट हटाउँछौँ, निष्कासन गर्छौँ, छोड्दैनौँ, जथाभावी बोल्नेलाई पार्टीमा कुनै स्थान छैन। अब रामकुमारी झाँक्रीको यात्रा कता? एमालेतिर अथवा नयाँ पार्टीतिर अथवा उहाँ आफै पार्टी खोल्नुहुन्छ?
त्यो हेर्न बाँकी छ। त्यसैले आज हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ केही समयको विश्रामपछि।